काकी विदेश पठाएर तपाईँ जनता चाहनुहुन्छ काका। आज व्यापार आज चाहिँ सेउ फुजी सेउ
फुजी सेउ 3.50 को मात्रै।
फेदिमा ठ्याक्क गाडीमा सुँगुर चाहिँ बोक्नु नहुने हो कि यो बाध्यताले पऱ्यो के।
यो सुँगुर चाहिँ गाडीमा बोक्नु मिल्दैन नि दाजु। न त।
तल्लै बाटो सधैँ बाटो।
ल ल।
हिजोसम्म चाहिँ त अर्ध नेपाली थिइस् नि, अनागरिक त इन्डियाको थिइस् कि बा अस्ति चाहिँ?
अनागरिक हौ, आजदेखि नागरिक।
ओ कान्छी
यता के छ नि
जेठी हुनुहुन्छ।
नगराई माया गरेर ल 84 जना जिताउने काम मेरो। अब के बनाएको बुढा हो तिमीहरूको यो यस्तो यो
10 त बज्दै गर्छ।
10 बजे त केटाकेटी जाऊ के दिनु भयो तपाईँले?
ज्यादै खुसी भएँ म पनि।
ल ल ल,
तपाईँको दम्पति जीवनलाई दीर्घ आयुको आयु शुभकामना।
माथिबाट पानी आउँछ, यो खोल्सा हो, यो खोल्सामा सदा पानी ठुलो आउँछ यहाँ चाहिँ भल।
अनि गाडी बन्दमा आफू कता हो?
आजदेखि खोलिसक्यो हाम्रो बन्द। म चाहिँ लाग्ने छु, पानी पऱ्यो भने पनि हामीले त अब पानी पऱ्यो भन्न। हेलो हेलो, गुड मर्निङ सबैजनालाई, सेवा सेवारो सेवान्ने सबैजनालाई मेरो तर्फबाट न्यानो न्यानो अभिवादन। अनि आज चाहिँ 2 दिनपछि गाडी खोलेको छ। अनि आज चाहिँ म मेरो गाडी चाहिँ लिएर सधैँ सधैँ चाहिँ म यात्रु बोक्नलाई लागिराखेको छु साथीहरू। अनि भिडियो के कस्तो हुँदैछ साथीहरूले वाच गरिदिनु होला। आज चाहिँ पुरै मौसम एकदम पानी परिरहेको छ, सिमसिम पानी परिरहेको छ। अब म चाहिँ सर जानेछु। यस्तै छ जिन्दगी, हाम्रो घरहरू पनि यस्तो छ। ल है साथीहरू, अब म चाहिँ लाग्ने छु। पानी पऱ्यो भने पनि हामीले त अब पानी पऱ्यो भन्न पाइँदैन। हामी त गाडी कुदाइयो भने त पैसा पाइयो, नत्र पाइएन होइन, सरकारी जागिर खान सकिएन। यो मेसिन चाहिँ यहाँ नराख्नु नि, यो बाटो खनिराखेको छ यहाँ, बाइचान्स यो माथिबाट झऱ्यो भने त मेसिनमा क्षति आउँछ। यस्तो नगरिदियो भने बरु यतातिर यहाँ राखिदियो भने नि, यो साइडमा राख्दा बरु ठाउँ थियो। त्यहाँ त हेर्नुहोस् त साथीहरू, अलिकति गाह्रै छ, यो समस्या ठाउँ छ। यता फेरि माथिबाट पानी आउँछ, यो खोल्सा हो, यो खोल्सामा सदा पानी ठुलो आउँछ यहाँ चाहिँ भल। यहाँ भल आएपछि यसलाई खोल्दै खोल्दै पनि यसलाई असर हुन सक्थ्यो कि। यो हाम्रो देवी दाईको मेसिन हो, देवी पौडेल दाईको। यसरी नगरे हुन्थ्यो, यस्तो ठाउँमा नराखे हुन्थ्यो भन्ने। हाम्रो जैसाब अनि गाडी बन्द होइन नि, यस्तो पानी नि हिँड्नु।
आज पानी होइन, पानीको बावजुद पनि कामको व्यस्तताले गर्दाखेरि, आवश्यकताले गर्दाखेरि पानीको बावजुद पनि गाडी बन्द भए तापनि पुग्ने बाध्यता भएर हिँडिराखेको छ।
ल शुभयात्रा, शुभयात्रा, जहाँ पुगेर आउनु होला, भरे बेलुका चाहिँ आइपुग्नु होला।
पानी भएर एकदम साह्रो पारिराखेको छ। ल अनि गाडी बन्दमा आफू कता हो?
आजदेखि खोलिसक्यो हाम्रो बन्द।
ए ल, स्ट्यान्ड आएर बस्नु होला बन्द।
धेरै पछाडि भेटेँ हौ मैले, धेरै पछाडि भेटेँ, निकै दिन बाद भेटेको।
म तपाईँलाई ज्यादै खुसी भएँ म पनि।
ल ल ल
तपाईँको दम्पति जीवनलाई दीर्घ आयुको आयु शुभकामना।
ल ल, तपाईँलाई धेरै धन्यवाद।
एकाबारे ल ल ल बाबु ल ल।
ल ल बाबाई, ल लागेको, ल ल ल बाबाई, ठिक छौ? ल यस्तै छ मेरो चाहिँ। अब भेटघाट गऱ्यो साथीभाइसँग, पुरानो साथीभाइसँग यसो भेट्यो, बोल्यो, हिँड्यो, यस्तै छ रमाइलो मेरो। आखिरीमा मैले भिडियो बनाउँदै यसरी राख्ने छु, अनि पछि मेरो सम्झनाको लागि रहनेछ होइन। त्यही भएर मैले युट्युब च्यानल खोलेको छु साथीहरू। मैले कुनै एउटा उद्देश्य, मेरो कुनै एउटा पैसाको लागि होइन, मैले एउटा पछिसम्मको यो स्मरणको लागि मैले बनाउँछु, यो भिडियो अपलोड गर्ने गर्छु साथीहरू। यस्तै छ, कसैले पनि अब नराम्रो, चाहे मेरो ब्लग हुन्छ, चाहे मैले जे बोल्छु होइन, मान्छेले जेसुकै भनोस् होइन, तर मेरो कार्य निरन्तर रहनेछ। मेरो एउटा कुनै पैसाको प्रब्लम होइन, र पनि एउटा मेरो एउटा यही स्मरण, साथीभाइसँग रहेको रमाइलो गरेको स्मरणको लागि मैले मात्रै गर्ने गर्छु। आज धेरै मौसम एकदम पानी परिरहेको छ, सिमसिम पानी परिरहेको छ। ल साथीहरू, यस्तै छ जिन्दगी। के हो तिमीहरू चाहिँ केटा स्कुल जानु पर्दैन बसेको?
स्कुल जाने नि
अनि तिमीहरू 10 बजिसक्यो त,
10 त बज्दै गर्छ नि,
10 बजे त केटाकेटी जाऊ।
बज्दै गर्छ नि 10 त।
10 बजे त खो है स्कुल जाऊ स्कुल। तिमीहरू के 11 बजी लाग्छ?
तपाईँको गाडीमा पुऱ्याइदिनु न।
10 रुपियाँमा दिन्छु
11 बजी लाग्छ तिमीहरूको?
रिजर्भ गाडी।
कस्तो खालको स्कुल? कलेज हो, 11 बजी लाग्ने कलेज।
यहाँ छ त।
के गर्दै सागलाई के भन्दैछ मुला सागहरू?
पैसा नि यहाँ धेर भएर।
यो चाहिँ के गर्दैछ? डाका डाका होइन, यो झन् डाका बाइक कुदाएको छ नि मुला।
म त बन्द अब त।
के बनाएको बुढा हो तिमीहरूको यो यस्तो यो? अन्त भाउजू चाहिँ मलाई थर्काउँदै हुनुहुन्छ होइन हजुर? तर मैले यो यसरी भिडियो गर्दै गर्दा त म राम्रो हामी सन्चै छौँ नि होइन?
एकदम आराम छौँ शुक्र भाइ।
ल सर, तपाईँको सेवा सुविधा राम्रो छ।
ठिक छ।
योचोटि चाहिँ तपाईँ स्वतन्त्रबाट उम्मेदवार।
अब आउने 84मा भन्नु न, योचोटि होइन।
84मा चाहिँ तपाईँलाई म जिताउने काम मेरो।
ल ठिक छ,
तपाईँ जतिको पाइँदैन है सर, साँच्चै होला। यसो म विचार गर्छु, अहिले अध्यक्षभन्दा धेरै काम गर्दै हुनुहुन्छ।
ठिक छ त।
अध्यक्ष बरु चेयरमा बस्छ होला, तपाईँको सर्वजा गरेर होइन? के कसो हो गाउँले हो?
ठिकै
भोट चाहिँ यता दिनुपर्छ अब 84मा चाहिँ।
भिडियो बनाएको ए सकिएन शुक्रलाई चाहिँ।
ल होइन सर?
ल ठिक छ।
ल 84मा जिताउने काम मेरो।
ल
अब कान्छीले त भोट दिनु मिल्दैन।
गाडी फ्री है,
ल तपाईँलाई म भोटको चाहिँ
गाडी चाहिँ तेल लाउने काम मेरो।
ल ल गाडी तपाईँलाई दिएँ मैले चुनावको दिन चाहिँ, रेनकोट बोक्ने काम मेरो, भोट माग्ने काम मेरो।
ल
प्रत्येक गाडीमा चढ्नेलाई भोट मागिदिनु भएन सर।
भयो
ल दुर्गा सरलाई भोट भनेर मागेँ भने भएन, यस्तो यस्तो काम गर्छ सरले, यसरी गर्छ तपाईँको काम होइन?
भयो, ठिक छ। सेवा दिन सक्छ भन्नु न।
नगराई डाका लिएर के छ केटा?
हजार हजार अघि ढोकै नछिने आएको देख्न पर।
चारा हालेको बगेर पनि खाँदै खाँदैन।
कम्ती अभर परे त म माथि माग्नु पनि दिदीहरूलाई
माग्नु आफूले टेक्दै
भाइ
यहाँ बोलाउँदैछ है।
त्यो उकालोमा चाहिँ अझ होइन
म त सर्दैन।
भाइलाई फेरि क्लिप झ्याप बनाउँछ भाइ, क्लिप झ्याप बनाउँछ अहिले।
हजुर, यो भल्ला पो बनाइँदैछ, यो भल्ला पो बनाइँदैछ।
यसलाई त गर्नु मन के छ भन्नु त, त्यही त इच्छा लागेको कुरा सब भन्।
के भनौँ त, म इच्छा लागेको कुरा
त्यो यस्तो छ नि त, यस्तो छ, यो डाँडालाई चाहिँ स्वाट्टै काटेर यति पुऱ्यायो भने चाहिँ नि ठ्याक्कै गाडी छिर्छ।
के भनौँ दाजु,
के भन्नु मन छ ल भन्।
के भन्नु भन्नु, यता सोधौँ न बाहिर।
त्यो स्कुल जाने जङ्गे घरमाथिल्लो पोलमा फेरि पोल्टियो नि, अलिकति बुझ्यो भने माथि फलमा
तपाईँको र मेरो यस्तो साटो पो हो।
यस्ता मुला साथ छ त्यो बुको जाँदैछ।
पसिहाल्छ अनि गाडी त निस्किन्छ।
कतिजना रहेछ
त्यो भनौँ न शनिबार, यो शनिबार भ्याइँदैन होला।
म घर बसेर आएको, खाली ओह्रालो आएँ।
खालि? अनि जाने मान्छे
सुम्निमाको कन्ट्याक्ट दिनु त मलाई, कन्ट्याक्ट हुन्छ तपाईँ कान्छी दोकानतिर।
अन्त दिन्छु पो एक्लै पनि अस्ति त दिन्थ्यो, आज अलिक पोसिँदा अलिक कम भएको छ कि ट्याक्कै पुग्न थालेछ, अलिक बनाउनु छोडेको।
त्यो लोकलको त भ्यानलाई त पुगेको छैन, तँलाई पाउँछस्।
नत्र त म त बाटो त दिनै बनाउँछु नि फेरि।
भ्यान त खाली खाली बसिरहेको छ।
भेनलाई के भन्छ, चढाउनु ट्याक्सी चढायो भने
बाँसहरू त ढुङ्गाहरू अटोबाट खानेकुरा फेरि ठेलो लाइँदो रहेछ विद्यार्थीहरू पनि मसिनो बलियो त बलियो पो हुँदो रहेछ।
यस्ता मुला साउला मान्छे
सबै आएर कमिला जति फेरि ठेल्छ कि
रानीटार फिदिङ अटोले गर्दा सबै सुक्यो क्या दाजु।
निकाली पठाउँछ हौ, छैन पर
ओ बुढा, अनि के फोन लाग्दैन त?
ए बुढा
खै पहिला तपाईँको नम्बर यो कुन चाहिँ हो तपाईँको नम्बर?
फोन लाग्दैन त,
ढुङ्गा राखेर फुत्तै तानेर मात्रै नभए फ्याट्टै नि हौ।
होइन होला के हो
फेरि कमिला जति
कमल दाई भने चाहिँ यो तपाईँको। अनि मैले कति फोन गरिरहेको छु नि?
त्यो घरको नम्बर हो
314 314 हो कसको?
हुँदैन, खुट्टा टायर टायर
मेरो नि।
अनि किन नउठाएको फोन चाहिँ?
खोइ त अनि कहाँ?
314 यहाँ मैले कति गरेँ?
लु त लु त।
98 23 38 51 यो आयो।
त्यो यहाँ होइन
अनि यो
छैन।
खै
कमल दाई रञ्जना भने के घरमा छ?
कमल दाई
काम सिद्धियो?
98 कति? कति पो छ यहाँ त छैन।
तपाईँ कति नम्बर
98 23 38 300
98 23
38।
38 होइन 38।
के अरे ऊ पनि बनाउनु भयो राष्ट्रिय पत्रिका पनि?
सकियो काम सिद्धियो, सब सिद्धियो। पासपोर्ट पनि सिद्धियो, पासपोर्ट पनि सिद्धियो।
पासपोर्ट? ए पासपोर्ट पनि बेचेको मिल्छ अझै?
सिद्धियो त अनि
मिलिहाल्छ नि।
यो रहेछ नि मेरो। अनि कुन चाहिँ तपाईँको पहिलाको नम्बर छैन?
कहाँ पहिला नचलाउँछ त,
ए
यहाँ लेखिराखेको रहेछ।
ल छ ल अब जानुपर्छ।
भयो कतिखेर जानु? सबै ठिक भयो, रेडी भयो?
भइसक्यो, रेडी छ।
जाउँ न त अनि त्यसो
यसो ऊ आउनु बाँकी छ।
किन बसिराख्नु होइन?
हो
ओ कान्छी
बेलैमा पुगेको त राम्रो।
ओ कान्छी
यता के छ नि?
गएकै दाजु ल।
जेठी हुनुहुँदो रहेछ त, के कान्छी हो जेठी रहेछ त।
चिया खाएर आउँछ।
ल चिया खानु
नखानु न, त्यो पाउँदैन चिया खानु त। ए यता जुन कहाँ छ छैन नि।
जाउँ न धेरै। अल्छी लाग्दो भइरहेछ दाइ, अलिकति बस्नु।
यहाँ हेर्नु दाजु।
अनि रवि कति बेला जानु भाइ? हिँड्न मसँग।
हजुर अब जानुपर्छ दाजु बिस्तारै।
रवि कति बेला जानु? आइज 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 आइज। त्यो के गाडी चलाउन आउँदैन तँलाई?
तिमी चाहिँ के यस्तो आउँदैन हौ।
बहुत त्यता बहुत त्यता
थोरै सिधा पार्न चाक बाङ्गिरहेछ क्या, सिधा पार्न चाक बाङ्गिरहेछ क्या।
आइज लु भयो। त्यता ज्वाइँ साहब।
बहिनीहरूलाई लिएर ज्वाइँ साहब।
यति भए छिरिहाल्छ त गाडी। के साह्रो चाम्रो स्टिङ चाहिँ।
हाम्रो मान्छे चाहिँ कता होला?
अब बोलाउनु भयो। नेपाली भएछ न यहाँले, त्यो नेपाली भएछ न आजदेखि छ। त्यो नगर त निकालिस् नेपाली भइस् केटा, यहाँ लिएर हौँ। बल्ल बल्ल नेपाली हुनुभएकोमा त अरूले नागरिकता पाइन्छ त्यत्तिकै होइन।
यो अलिक बढी भयो।
बुइ यो राष्ट्रिय परिचय पनि बनाइस्, भेरी गुड।
सबै हानिदिएको नि।
अनि न ऊ पासपोर्ट पनि बनाएको? अब विदेश जाने?
के गर्नु त, यस्तै छ।
आज चाहिँ मेरो केटाहरू नि पुरा फाइनली होइन नेपाली नागरिकता भयो।
नागरिक अनागरिक हौ, आजदेखि नागरिक।
हिजोसम्म चाहिँ त अर्ध नेपाली थिइस् नि, अनागरिक। त इन्डियाको थिइस् कि बा अस्ति चाहिँ?
पाकिस्तानबाट आएको। पाकिस्तानबाट आएको।
पाकिस्तानबाट आएको। कति सालको त?
65, 65, 2065।
न त
कताबाट जानु हामी?
तल्लै बाटो सधैँ बाटो
ल ल
त्यसै उँभोबाट जाँदा हुँदैन, त्यो माथिबाट बिनी किन्नु पर्ने भयो।
के छ? बेनी अब पाएन,
छैन त्यहाँ, हामीले खोजेको जत्रो पाइएन, ठुलो पाइएन।
त्यहाँ पाउँछ र झन्। उयो जान उयो उमा एकचोटि उयो के अरे जाउँ अब छुट्टै गयो है, छुट्टै
कसकोमा?
छिटेर आउनुहोस् है।
भ्लग। तर भ्लग चाहिँ के अरे केटा?
भला
भ्लगैमा बसेछ।
तेरो भ्लगको नाम के अरे
मेरो भलाको नाम तपाईँले सब्सक्राइब हान्नु भएको छैन नभन्ने। अब
होइन होइन, त्यो तपाईँले भन्नै पर्छ त त्यो।
भन्न
ल भन्नुहोस् त।
भाइ। चलो हामी चाहिँ अब जान लाग्यौँ। यहाँ चाहिँ नागरिकता निकालेर हामी जान लाग्यौँ।
हामी हिँड्न आँटेको।
उहाँहरू चाहिँ नागरिकता निकालेर आउनुभयो भने
भतिजको एकदम भतिजको नागरिकता निकालेर बाबा चाहिँ जग्गा पास गरेर आज खुसी। ए आज पार्टी खुवाउ न बुढालाई, आज बुढाले पार्टी खुवाउने हो नि त जग्गा पास गर्ने मान्छेले।
खुसी, ह्याप्पी ह्याप्पी छ। हो, ह्याप्पी, हामी ह्याप्पी,
के त कान्छ?
उहाँ छ त होटल, यहाँ होटल छ।
हामी ह्याप्पी ह्याप्पी ह्याप्पी.
लु लु पार्टी खाउँ त, पार्टी खाउँ त।
हेलो hello, हामी ह्याप्पी छौँ। ह्याप्पी छौँ है हामी। यहाँ हेर्न बुढो पाखा यहाँ बसिया।
तेरो टिकटक पनि के अरे तेरो नाम? टिकटक पनि मलाई के अरे हुनु ल।
होइन होला के हो, होइन होला।
हामी कसैलाई
त भोट लाउने अनि बाबुलाई पनि भोट नलाउने जिताउने होला, बाबुको लागि भोट लाउनु भएन। यता फेरि आज भोट लाउनु भएन माथि कसले?
के त भोटै नहाली स्योर जितिसक्यो हाम्रो पार्टीले। हाम्रो भोट किन हालिरहनु पर्यो?
गर्ने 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 हो र?
सर्वसम्मतिमा आइसक्यो त। अनि सर्वसम्मतिमा आयो क्या सबै।
हामीले यस्तो गर्ने
आइसक्यो
म अर्कोचोटि
कहिले?
आबोको 3 वर्ष पछि
ल तर म ल तर विपक्षी म तर म विपक्षी भएर लड्ने कसले हेर्नुपर्छ?
यहाँ सही गर्नुपर्छ नि। ल ल ल, कसले धेरै भोट ल्यायो लाउँदा
अँ ल हेरौँ।
84मा एउटा अध्यक्ष नि लड्नुपर्छ।
तै त 84मा त भनेको 84मा 84मा। तर म ल
ल।
आमामा सुँगुर त बोक्दैन नि नि।
बोक्नु हुँदैन, माथि लाउनुपर्छ नि अब।
अबै हो त आज चाहिँ
अब माथि चढ्नु न, प्लास्टिकै त्याग गरेर लाउनुपर्छ।
लु सुँगुर त बोक्दैन त।
बोक्छ, आउँछ, किन बोक्दैन? उहाँ राख्दा हुन्छ।
कहाँ जानु नि तपाईँ चाहिँ दादा?
नौमी डाँडा जाने।
बुढी लु सुँगुर त बोक्दैन हौ।
बोक्छ, बोकिदिनु न उहाँ नौमी डाँडा।
नमिठा कहाँनिर? तल भन्दा यहीँ ठिक लाग्यो मलाई त। तल यो छ भन्दा मलाई यहीँ ठिक लाग्यो मलाई बस्नु त आनन्द।
हो र? होइन होला।
त्यता चर्चेछ यो भाइ। के हो
दाजु सुँगुर चाहिँ हाल्नु कसले लाग्यो तपाईँलाई?
यो भाइ? यो पछि 1 लाखको भाइ, 1 लाखको यो आनन्द बस।
उहाँ दाइले सुँगुर बोकेर जाँदै हुनुहुन्छ, हेर्नुहोस्। अर्को पनि देखाइदिनु अर्को।
यहाँ पनि छ भाइ। यो पछि तेरो बेमानी हो।
ल ठिक छ।
यो गाडीमा सुँगुर चाहिँ बोक्नु नहुने हो कि यो बाध्यताले पऱ्यो के।
यो सुँगुर चाहिँ गाडीमा बोक्नु मिल्दैन नि दाजु। 5 रुपियाँ ल्याउनु भाडा ल।
ल
ए
मेरो भ्लगमा चाहिँ यो केटा
छैन बनाएको छैन कहाँ बनाएको प्ले गर्नु न, प्ले गर्नु न, प्ले।
होइन होइन के भन्नु छैन र?
भ्लग बनाउनु त मै हो नि।
होइन ल
हो होइन होला के हो?
ल सुँगुरको सर्टमा फिटिङ बजार चाहिँ यस्तो छ साथी आज। अनि फिटिङ बजार चाहिँ म यस्तो छु, ट्र्याक्टरहरू हुँदैछ।
के हो खै गाडी? के अरे गाडी बन्द अरे? तँ हिजो गाडी बन्द गर्ने? तँलाई मैले भेटिनँ नि हिजो। खाइयो? यो कार्ड छिराउँदैन, कार्ड चाहिँ होला हौ, कार्ड छिराउँदैन त्यही भएर। कति ताजा ताजा आएको छैन बुढो सब्जी।
ताजा
आज कति बेच्यो, कति लाखको बेच्यो?
हिजो त्यही 1.5 लाखसम्मको, आज त छैन हौ, आज त्यही 50-60 हजार।
आज 2 लाख बेच्यो। त्यति भयो, इनफ भइहाल्यो नि होइन? इनफ भयो बुढोको आज व्यापार।
स्याउ पनि राम्रो छ।
आज चाहिँ सेउ फुजी सेउ
यो फुजी स्याउ 3.50को मात्रै
फिदिममा ठ्याक्कै होइन,
फिदिम बजारमा होलसेल
होलसेल रेट ठ्याक्कै आउनु पऱ्यो यहाँ चुम्लुङ गेस्ट हाउसको छेउमा।
छेउमा,
गुड, सस्तो पाइन्छ यहाँ चाहिँ साथी एकदमै होइन।
ताजा ताजा।
छिटो आउनु, छिटो जाउँ बुढा।
ल हजुर।
कहाँ हानेको?
हजुर।
खाली केटीले आउँदा फोन गर। काका कतिजना भयो होइन?
बहिनी खै बहिनी?
काका अनि काकी पनि उता विदेश, तपाईँले के गरेर रमाउँदै हुनुहुन्छ काका? भन्नुहोस् न एक्जाम्पल। सबै काका काकी विदेश पठाएर तपाईँ जनता चाहनुहुन्छ काका। यो मान्छेले किन विदेश पठाएको बुढीलाई, काकालाई?
बहिनी कता गयो बहिनी?
बहिनी घरमा छ। काका भतिजा होइन? तेरो नाता पाइँदा होइन काकाले? ए बडा काका हो?
ए काका
काकाले, ए अङ्कलले। अनि अब त बाउको त अब पछि खोज्दा त ऊ बेता खोज्छ, बाउलाई खोज्दैन त। तिमीहरू कहाँ जाने रे? ढिलो भरे यता कान्छ? ओ कान्छ ढिलो भरे कहाँ जाने ढिलो भरे?
ढिलो भयो। कहाँ?
ए ल
आमा भिडियो कल गरेर मारे।
अब नाता आजदेखि भइस्, अब विदेश गएर कमाएर मलाई पनि भेट्न आइज।
तपाईँलाई भेट्न आउँछु।
पछि तेरो बिहेमा चाहिँ मलाई भन नि।
ल पैसा कमाएर शुक्र भाइलाई पार्टी खुवाउने।
के गाडी रिजर्भमा? गाडी
तेरो बिहेमा चाहिँ हामीलाई बोलाउनुपर्छ होइन? जहाँ भए पनि म आउने हो।
बेमा पार्टी खुवाउने,
ए कान्छ के अरे जानुपर्ने रे?
बेमा पार्टी खुवाउने।
ल
ल ल बेमा पार्टी खुवाउने।
कसको छोराछोरी हो तिमीहरू? असकेको के थरी? ए सानोमा अब ल दुर्गा गएको नाता पाउनु पनि छिटो भएछ, सब कुरा सकेर आइहाल्छ चाहिँ।
बेलैमा
4 बजी त घरमा पुग्ने भयो जग्गा पास गर्दा।
भाग्यमानी,
दुर्गा सर भएपछि के नै नहोस् होइन संसारमा।
भाग्यमानी।
होइन दुर्गा सर, तपाईँ हुँदा यति छिटो भयो होइन कान्छ?
ठिक छ। सर
पछि त विदेश गइस् भने चाहिँ दुर्गा सरलाई चुनाव लड्ने बेलामा 1 लाख रुपियाँ पठाइदिए।
नबिर्सिनु होला। कुन विदेश जाने?
भाइ उता अब जापान जानु पऱ्यो नि, जापान हङकङ।
कुनै हालतमा नै नबिर्सिनु होला। के विषयमा जापान जतै जाँदा पनि 19 सिक्कामा अब भोट लाउनु त पाइयो त।
जापान हङकङ,
पाइयो।
युके त्यस्तो होइन।
नबिर्सिनु होला।
हाम्रो त पछाडिको बाबाले चाहिँ खाजा पार्टी गर्नु थियो, खाजा हामीलाई खुवाउनु पर्ने हो।
ल यहाँ पछाडि यहाँ त यहाँ लडिराखेको
यत्रो यत्रो जग्गा पास गरेर छैन चियापानी।
हेर्नुहोस् है,
अब पर नौडेमा खाने एउटा एउटा रेडबुल चाहिँ धेरै पनि होइन।
ल हेर्नुहोस् है, हेर्नुहोस्।
खै सुन्नु भाइ,
म हामीलाई किन कहाँ हरायो?
तिम्रो नाम के हो? खै भाइ चाहिँ खै भाइ? ए
कति बाटी बाटी हो?
के भयो रे? ओ लिम्बू कहाँ लिम्बू? केटा त सुत्ने खाट, भान्जा सुत्ने खाट यो चाहिँ पठाइदिएको
सुत्ने खाट नयाँ आएको छ
10,000को।
गाइजहरू, 10,000मा ल्याएको फिल्मबाट। मामाले ल्याइदिनु भएको, मामाले मलाई बर्थडे गिफ्ट दिनुभएको छ।
आजको birthday gift, birthday gift.
Birthday gift मैले पाएको छु। पलङ यो कहाँ राख्ने हो?
म चाहिँ अब यहाँ माथि एकछिन हाम्रो दिदी खस्नुभएको छ बुढा गाउँमा, अब एकछिन दिदीलाई हेरेर म आउनेछु, हेर्न जानेछु के कस्तो छ। उहाँ बित्नुभयो अनि भान्जा चाहिँ विदेश जानुभएको छ, विदेशदेखि आउँदै हुनुहुन्छ। अनि यहीँ अब भोलि सायद चाहिँ लानुहुन्छ होला। सधैँ मेरो डेली चढ्नु हुनुहुन्थ्यो मेरो दिदी। अब उहाँको चाहिँ चाँदी काम आओस् होइन, सबैको आशीर्वाद म उहाँलाई चाहिँ ल्याउँ। ल साथी हो, म राति भए पनि आज चाहिँ घाम डुब्न लागेको छ। समय यस्तो छ साथीहरू, ल हेर्नुहोस् त कति राम्रो ठाउँ। हाम्रो ठाउँबाट यस्तो यस्तो पनि देखिन्छ साथी हो।
ठ्याक्कै यो चाहिँ तपाईँको यो चित्र चाहिँ गोहीको जस्तो कि छेपारो जस्तो देखिँदैछ कि यो पारी। ल हेर्नुहोस् त, यो बादल बसेको ठ्याक्कै ठ्याक्कै छेपारो अथवा केही प्लेन जस्तो बसेको, चारवटा खुट्टा भए जस्तो, केही जनावर बसेको जस्तो। हेर्नुहोस् त, देख्नुभयो तपाईँहरूले यो पारो कुनै चिज कुनै जनावर बसे जस्तो। हेर्नुहोस् त, यो चिज हेर्नुहोस् त, ठ्याक्कै छेपारो अथवा केही बसे जस्तो। अब कति थोरै कति थोरै तेल आयो?
कति थोरै 8 लिटर हान्ने अब 9 लिटर हानेको।
नि।